मुना र मुकेशलाई त्यहाँ घरमा देखेर आमा आत्तिँदै यो सबै कसले गरेको होला त, किन यस्तो गरेका होलान्, ए मुकेश तँलाई कसले गरे जस्तो लाग्छ भनेर आमाले सोद्धाखेरि मुकेशले अरू कसैले पनि होइन आमा, यो सबै त्यही आरतीले नै गरेकी हो, त्यसैकै काम हो भन्दाखेरि त मुनाले त्यस्तो पनि होइन होला कि बाबु, यति साह्रै पनि नसोच्नुहोस्, कसैले आफ्नो श्रीमानलाई त्यसरी यत्तिकै भनेकी थिइन्। अनि त्यसपछि त मुकेश जङ्गिँदै जसले 7-7 महिनासम्म आफ्नो पेटमा झुम्रो कोचेर बेवकुफ बनाउन सक्छ भने त्यसले किन यस्तो गर्न नसक्ने, यो सबै त्यसैकै हो, म जस्तो सोझोलाई जे गरे पनि हुन्छ भन्ने सोचेर हो। अब भेटेर त्यसको गालामा एक चड्कन लगाएपछि के के हो के के होइन भन्ने कुरा त स्पष्ट भइहाल्छ नि भन्दै मुकेश रिसाएर त्यतै जान्छन्। अनि आमाले चिन्ता गर्दै ए मुना जाऊ न जाऊ, त्यसले फेरि के विध्वंस मचाउने हो भन्दै मुनालाई पछि पछि पठाउँछिन्। अनि मुना पनि मुकेश बाबु मुकेश बाबु भन्दै जान्छिन्। यता आमा भने होइन के भएको हो भनेको, मेरो घरमा त सधैँ यस्तै मात्रै, कहिल्यै केही कुरो राम्रो नहुने, सधैँ मेरो परिवारमै केही न केही खटपट त भइरहने भनेर चिन्ता गरिरहेकी थिइन्। मुकेश उहाँ रिसाउँदै उतै पुगिरहेका थिए। अनि मुना पनि पछि पछि ए बाबु पर्खिनुहोस् न पर्खिनुहोस् न भन्दै जाँदै थिइन्। अनि ठ्याक्कै त्यो चन्द्रेको पखेराको घर माथि पुगेपछि त मुकेश टक्क अडिएर हेर्छन्। अनि मुना पनि पुगेपछि ल भाउजू अब चाहिँ म 100मा 100% पक्का भएँ, यो सबै त्यही आरती नै गरेकी हो भन्छन्। अनि मुनाले चाहिँ कसरी भन्दाखेरि हेर्नुहोस् त मलाई त्यति सबै गरेर त्यो ढोकामा तालासाला लगाएर माइत गयो, यो सबै त्यसैकै काम हो, पक्कै पनि यो किस्नेहरूसँग मिलेर केही न केही चाल चल्दैछ, अब मैले भने तिनीहरूको चाल जसरी भए पनि पत्ता लाउँछु भन्दै मुकेश त्यहाँबाट गएका थिए। मुना त्यहीँ उभिएकी थिइन्। यताबाट बाह्र सन्देश जान्छन्। अनि मुना चाहिँ अलि रिसाएको जस्तो गरेर यतापट्टि फर्किएकी थिइन्। अनि बाले ए छोरी किन रिसाएकी तिमी मसँग, ल हिँड त म भोलि नै तिमीलाई तिम्रो सम्पत्ति तिम्रो नाममा पास गरेर दिन्छु भन्दाखेरि त मुना एकदमै रिसाउँदै मलाई चाहिएको छैन बा तपाईँको नामको सम्पत्ति, तपाईँकै छोरोलाई दिनुहोस् जो सम्पत्तिको भोको छ भनेर रिसाएर गएकी थिइन्। अनि यसो उता पुगेर फर्केर हेर्दाखेरि त सन्देश त मुसु मुसु मुस्कुराएका हुन्छन्। अनि मुना चाहिँ आँखा मरक्क मर्काउँदै घरतिर लाग्छिन्। यता चन्द्रे र बा चाहिँ त्यो चापागाउँको घरमा बसेका थिए के अरे। चन्द्रले बालाई तातो पानी ल्याएर दिएका थिए। अनि बाले चन्द्रे तेरो विदेश जाने कुरा के भयो त भनेर सोध्छन्। अनि चन्द्रले कागजपत्र मिलाउँदैछु बा भन्दाखेरि त सुन्दैछु शिव पनि जाँदैछ अरे, अनि अब कान्छो पनि राम्रो ठाउँ पाएँ भने म पनि हिँडिहाल्छु भनेर लागि परेर बसेको छ। अब यस्ता बेलाका बाबुआमालाई छोडेर तिमीहरू कसरी जान सक्छौ र बाबु, तिमीहरू फर्किन्जेलसम्म हामी हुला नहुला के गर्छस् बाबु, नजान मिल्दैन भन्दाखेरि यत्रो दिनसम्म लागि परेर मैले कागजपत्रहरू मिलाएको छु बा, अब त जानै पर्यो नि भन्छन्। हेर बाबु तँ पनि जाने भइस् भने त हाम्रो त बिजोग हुन्छ, तेरी जेठियामा कस्ती छ भन्ने कुरा अस्ति ठुला बाले सबै भनिहाले के रे। अनि फेरि अस्ति यो घरबेटीले आँखा भोरी आँसु पार्दै बिलौना गरेको देख्दाखेरि त मेरो मनै नरामैलो भयो। अनि त्यही भएर मैले राजु मास्टरलाई बैना फिर्ता गरिदिएँ भनिदिएँ, अर्काले दुःखले बनाएको गुण यसरी खोज्नु हुँदैन भनेर मैले त त्यसो भनिदिएँ भन्दाखेरि त चन्द्रले बा मैले त्यस्तो लागि परेर कागजपत्रहरू सबै तयार पारेको छु, अब अन्तिम चरणमा आएर के म नजानु त भन्दाखेरि त मैले तँलाई नजानै भनेर त रोक्न सक्दिनँ, तर यस्ता बेलाका बाबुआमालाई छोडेर जाँदाखेरि तिमीहरू आउने बेलासम्ममा के थाहा म रहन्छु रहँदिनँ, अब आजभोलिका छोराछोरीहरू सबै विदेश जाने भन्छन्, ठुलो देश जाने भन्छन्, अब जुन दिन क्यानाडा अमेरिका अस्ट्रेलिया युरोप त्यतातिरको भिजा आयो भनेर बाआमालाई सुनाउँछन्, उनीहरू खुसी हुन्छन् नि, त्यो दिनदेखि नै लगभग बाबुआमादेखि छोराछोरीहरू टाढा भइसकेका हुन्छन्। अनि विदेश गइसकेपछि त उही कहिले कता न चाडपर्वमा आए भने आए, नत्र कहिल्यै पनि ती छोराछोरी बाबुआमासँग भेट गर्न भनेर आउँदैनन्। के गर्ने त, घर गाउँमा बसेर केही गरौँ भने पनि हुँदै हुँदैन। मलाई हेर्नुहोस् न बा, मैले त्यत्रो लगानी गरेर तरकारी खेती गरेँ, तरकारी राम्ररी उब्जानी गरेँ, तर बजार पाइनँ। अनि फेरि यता गरे पनि हुँदैन, उता गरे पनि हुँदैन, मैले के के चाहिँ गरिनँ र गर्न त सबै खोजेको छु नि, तर कतैबाट पनि केही हुँदैन। म जस्तै युवाहरू केही गरौँ भनेर सानोतिनो लगानी गर्छन्, अलि ठुलो व्यापार व्यवसाय गरेपछि अलि माथि माथि हुँदै जान्छन्, अनि त्यसपछि माथि हुँदै गएपछि कहिले केले दिँदैन, कहिले बजार भाउले दिँदैन, कहिले सरकारले दिँदैनन्, कहिले सिस्टमले दिँदैनन्, अनि सबैतिरबाट खुट्टो तान्ने मात्रै हुन्छन्। यहाँ त आफन्त मात्रै होइन बा, देशका ठुला ठुला दलहरू अनि ठुलो ठुलो सिस्टमहरूले पनि खुट्टा नै तान्छ। अनि त्यसपछि के गर्ने, मेरो व्यापार व्यवसाय, मेरो लगानी, मेरो ब्याङ्कको ऋण कसले तिरिदिन्छ, अनि मेरो जिन्दगी अल्पत्र भएन त। अब यी सबै कुराहरूलाई मिलाउनकै लागि भए पनि म विदेश त जानै पर्छ बा भन्छन्। अब हुन पनि चन्द्रले आधुनिक कृषि गर्छु भनेर उहाँ गाउँमा नै त्यसरी तरकारी खेती गरेका थिए, तरकारी उब्जानी गरे, तर बेच्ने बेलामा व्यापार पाएनन्। गर्न भनेर त लागि त परिरहेका छन् नि, तर के गर्नु, कहिले के मिल्दैन, कहिले के मिल्दैन, कहिले घरको कलह रिसारिसले मिल्दैन। बिचरा चन्द्रे पनि विरक्तिएरै विदेश जान भनेर लागि परेका हुन्। झन् त्यही माथि अब मुना माइत गइदिएपछि त उनी अब म बस्दै बस्दिनँ भनेका थिए। हुन त अहिले मुनाको वास्तविकताहरू सबै कुराहरू थाहा पाएका छन्, तर पनि अब सबै कुराहरू भइसक्यो, कागजपत्र मिल्ला जस्तो छ, अब म त जाने हो भनेर चन्द्रे लागि नै परेका छन्। अनि त्यसपछि बाले पनि अब म के भनौँ त नि बाबु, त आफै विचार गर, यस्तो बेलाका बाआमालाई छोडेर तेरो मनले जान मान्छ भने जा त, अब मैले नजा भनेर कसरी रोक्न सक्छु र भन्दै यस्तै कुरा गर्दै थिए। बा त अचानक खोक्दा खोक्दै आत्तिन थाल्छन्, उनलाई सास फेर्नै गाह्रो हुन्छ। चन्द्रेले यसो पानी खुवाइदिएका थिए, तर पनि बा त एकदमै गाह्रो भएर ह्याकार ह्याकार हुन थाल्छन्। अनि एकैछिनमा एम्बुलेन्स बोलाएर चन्द्रेले बालाई हस्पिटल लैजान्छन्। हस्पिटल लगिसकेपछि डाक्टरले अक्सिजन लगाइदिने अनि डाक्टरले पनि यता त्यता चेक जाँच गर्छन्। अनि चन्द्रे त्यहीँ बसेर हेरिरहेका थिए। केही बेरपछि ती डाक्टरले अनि चन्द्र सर आमाको अवस्था कस्तो छ त भनेर सोद्धाखेरि चन्द्रे आमा भन्दै थिए। अनि लौ तपाईँलाई आफ्नो आमाले केही पनि भन्नुभएको छैन रोगको बारेमा, तपाईँको आमा बुवा दुवैजना दीर्घरोगी यत्तिकै भनेका थिए। बाको होस आएको हुँदो रहेछ। डाक्टरको औँला यसरी यसरी तान्छन् अनि यसो हेरेका थिए, ए तपाईँलाई होस आयो भनेर डाक्टरले पनि त्यो कुरा त्यत्तिकै टारिदिन्छन्। अनि त्यसपछि ल अब उहाँलाई होस आएछ, अब आत्तिनु पर्दैन, हामीले औषधिहरू पनि चलाउँदैछौँ के अरे, सबै कुरा ठिक हुन्छ, बिस्तारै ठिक हुन्छ, तर बालाई चाहिँ एक्लै नछोड्नु है भनेर डाक्टर र सिस्टर त्यहाँबाट जान्छन्। त्यसपछि चन्द्रे चाहिँ बाको नजिकै गएर बस्छन्। अनि बाले पनि चन्द्रेको हात समाउँदै थिए। अनि बाबु मिल्छ भने त विदेश नजाई, त विदेशबाट आइन्जेलसम्म म बाँच्दिनँ होला के बाबु भन्छन्। बिचरा चन्द्रे त केही बोल्न सक्दैनन्। अनि डाक्टर पनि यसो आएर हेर्छन् र अनि चन्द्रजी बालाई एक्लै नछोड्नुहोस् है भनेर जान्छन्। अनि चन्द्रे त के बोलौँ के बोलौँ हुन्छन्। अनि बाले हुन त मलाई केही पनि हुँदैन होला, तैपनि बाबु भनेर चन्द्रसँग नजा है बाबु त नजा है भन्दै थिए। चन्द्रको फोन आउँछ अनि यसो फोन उठाएका थिए। त्यही अमेरिकाका दाई रामप्रसाद खनालले फोन गरेका हुँदा रहेछन्। अनि चन्द्र भाइ म रामप्रसाद दाई बोलेको के भनेर कुरा गर्दै थिए। अनि बाले चाहिँ बाबु त नजा है भन्दै थिए। त्यति भन्दा भन्दै पनि चन्द्रले बाको हात छुटाएर बाहिर गएर फोनमा बोल्छन्। अँ दाई भन्नुहोस् भन्दाखेरि त भाइ तपाईँको यताको डकुमेन्टहरूको सबै कामहरू होला जस्तो छ है, ल सबै तयारी होला जस्तो छ। अब तपाईँले जुन दिन तपाईँलाई यहाँ अमेरिकन एम्बेसी उहाँ नेपालमा भएको छ नि, त्यसले इन्टरभ्यूको लागि बोलाएको छ नि, त्यहाँ गएर मजाले इन्टरभ्यू दिए हुन्छ, अब तपाईँको काम चाहिँ लगभग होला जस्तो छ भनिदिन्छन्। अनि त्यसपछि हुन्छ दाइ हस् भनेर ल म पछि खबर गर्छु है तपाईँलाई भनेर चन्द्रले फोन राखिदिन्छन्। अनि फोनमा बोलेर भ्याइसकेपछि बिचरा चन्द्रे मलिन हुँदै यसो पर्दा उघारेर बातिर हेरेका थिए। अनि बा खोक्दै थिए। खोक्दा खोक्दै त बिचरा चन्द्रे बालाई हेर्दा हेर्दै रुन थाल्छन्। अब नजाउँ भने आफूले उहाँ विदेश जानका लागि सबै तयारी गरिसक्यो, घरमा बसेर कहिल्यै केही आम्दानी भएन, अनि परिवारका सदस्यहरू बीच पनि पैसाकै कारणले गर्दाखेरि अनेकौँ झैझमेलाहरू रिसरागहरू भइरहेको छ, बरु म गएर कमाएँ भने त सबैको जीवनस्तर सुधारिन्छ नि भनेर चन्द्र विदेश जान लागि परेका छन्। अब नजाउँ भने उता सबै कुराहरू होला जस्तो छ, जाउँ भने यता बाको अवस्था यस्तो छ, बाले नजा है बाबु भनिरहेका छन्। बिचरा चन्द्रे त एकदमै दिक्क मान्छन्, त्यहीँ बालाई हेर्दा हेर्दै उनी त बेसरी रुन थाल्छन्। अनि त्यसपछि त यता भित्र बा फेरि बिस्तारै बिस्तारै खोक्दै थियो, खोक्दा खोक्दै त फेरि उनलाई सास फेर्नै गाह्रो भएर आत्तिन थाल्छन्। अनि डाक्टर सिस्टर आएर फेरि हतपत अक्सिजन लगाइदिएर यता त्यता मिलाउँदै थिए। अनि चन्द्रे पुग्छन्। अनि कहाँ जानुभएको तपाईँलाई, बालाई झन् एकछिन पनि नछोड्नु है भनेको होइन भनेर डाक्टरले कराउँदै अनि त्यहाँबाट जान्छन्। अनि डाक्टरहरू त्यति भनेर गएपछि चन्द्रे त्यहीँ बाको आडामा आएर बस्छन्। अनि त्यसपछि त बालाई हेर्दा हेर्दै मनमा नै कुरा गर्न थाल्छन्, मलाई यो कस्तो सकस आइलागेको, नजाउँ भने अमेरिका जस्तो देशले भिजा दिँदैछ, जाउँ भने आफ्नो बाको अवस्था यस्तो छ, हे भगवान् किन तिमीले मलाई यस्तो दुःख दिन्छौ, जतिखेर पनि मलाई नै सकसै सकस कस्तो परीक्षा लिन थाल्यो भनेर बिचरा चन्द्रे त एकदमै दुखी भएर रुन थाल्छन्। यता फेरि मुकेश चाहिँ कोदालाकै बिँड बनाउँदै थिए। अनि आमाले अलिक गतिलो बनाए पो हुन्छ, जहिले पनि तेरो काम चाहिँ यही कोदालाको बिँड ठोक्ने बाहेक अरू केही पनि हुन्न भन्दै आँगना गुन्द्री ओछ्याउँछिन्। मुकेशले चाहिँ भाँचियो कि आमा भन्दाखेरि गतिलो हाले पो हुन्छ त नि, अनि कामै नपाएर दिनदिनै ट्याक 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 त्यही कोदालाको बिँड बनाउन भन्दै ए मुना मैले त्यहाँ डालोमा कोदो राखेको थिएँ लिएर आऊ आऊ भनेर बोलाउँछिन्। अनि मुनाले पनि कोदो तन्ना लिएर गइसकेपछि त्यहाँ तन्ना बिछ्याएर कोदो सोदो सुकाउँछन्। अनि कस्तो घाम चर्किएको त, ल ल आओ आओ यता शीतलमा आओ, घामतिर नबसाओ भन्दै सबैजना पिँढीतिर जान्छन्। अनि गइसकेपछि मुनाले चाहिँ ए मुना के हो त, तिम्रो चन्द्रसँग कुरा भएको छैन त, के भयो, त्यो त्यतैबाट उड्यो कि उतै चापा गाउँमा छ कि केही खोज खबर छैन, यसो फोनसोन गर्नु पर्दैन, के छ त्यसको खबर भनेर सोद्धाखेरि मुनाले खै आमा मलाई त केही पनि थाहा छैन, मेरो त फोन पनि उठाउनुहुन्न भन्छन्। अनि त्यसपछि त फोन पनि उठाउँदैन अरे भन्दै ए मुकेश दाइलाई फोन गर गर, त्यो कहाँ छ के छ केही अत्तो पत्तो पनि भएन के भनेर मुकेशलाई भन्दाखेरि मुकेशले फोन गरेका थिए चन्द्रलाई। उता चन्द्र फेरि कागजपत्र बिलहरू यता त्यता हेर्दै रहेछन्। अनि पहिलोपटक गरेको फोन उठाउँदैनन्। अनि मुकेशले फोन उठेन भनिसकेपछि फेरि गर भनेर लाउँछिन्। अनि फेरि मुकेश मुकेशले फोन गर्छन् अनि त्यसपछि त उठाउँछन्। अनि हेरो दाइ के गर्दै हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ भनेर सोधेका थिए। अनि त्यसपछि त चन्द्रे पुर्लुक्क बातिर हेर्दै भखानिन थाल्छन्, बाबु मुकेश म त भन्दै थिएँ। अनि फेरि बल्ल बल्ल आफ्नो मनलाई सम्हालेर म यहीँ चापागाउँमै छु भन्छन्। अनि त्यसपछि त अनि के हो त, तपाईँले त फोनसोन पनि नगर्ने, के हुँदैछ कसो हुँदैछ भनेर मुकेशले सोद्धा त्यहाँ को को छ भनेर चन्द्रले सोध्छन्। अनि भाउजू म आमा सबैजना छौँ भन्दा तँ यसो एकान्तमा जान भन्छन्। अनि मुकेश पनि त्यहाँबाट उठेर यसो घर पछाडि जान्छन् र ल भन्नु दाइ म अहिले एक्लै छु भनिसकेपछि अनि त्यसपछि त चन्द्रले रुँदै कुरा गर्न लागे जस्तो गरेका थिए, एकदमै कुरा गर्नै सकिरहेका थिएनन्, भकानिरहेका थिए। अनि मुकेशले के भयो दाइ भन्नु न भन्नु न भन्दाखेरि त बाबु त त्यता सम्हाल म यता सम्हाल्छु है भन्छन्। अनि त्यसपछि त मुकेश आत्तिन थाल्छन्, दाइ के भन्नुभएको तपाईँले, के सम्हाल्ने, तपाईँ त अमेरिकाको लागि कागजपत्र बनाउन जानुभएको होइन र, अनि फेरि के सम्हाल्छु भन्दै हुनुहुन्छ भनेर उनले आत्तिँदै सोद्धाखेरि चन्द्रले बल्ल बल्ल त्यो आफू रुन लागेको पनि मन कन्ट्रोल गरेर अमेरिकाको कागजपत्र बनाउन निकै टाइम लाग्दो रहेछ भाइ, मैले त्यही सम्हाल्छु भनेको के भनेर कुरा टार्छन्। अनि त्यसपछि त मुकेशले नि लामो सास फेर्छन्। यतिकैमा मुना पुग्छिन्। अनि दाइ तपाईँले त भाउजूसँग कुरै गर्नुभएको छैन अरे, भाउजू यहाँ आउनुभएको छ दिउँ फोन भन्छन्। चन्द्र केही बोल्न सक्दैनन्। अनि फेरि दिउँ त फोन भन्छन् र मुनालाई फोन दिएका थिए। अनि मुनाले के भन्नुभयो भनेर सोध्छिन्। अनि मुकेशले चाहिँ हुन्छ भन्नुभयो त्यही भएर दिएको भनेर लाउँछन्। अनि त्यसपछि त मुनाले यसो फोन सुन्दै थिइन्, चन्द्रले पनि फोन कानमै लगाइरहेका थिए, तर दुईजना कोही पनि बोलेका थिएनन्। यत्तिकैमा त चन्द्रले यसो बातिर हेरेका थिए, बा त ह्याक्यार ह्याक्यार भएर झन् बालाई गाह्रो हुन्छ। अनि चन्द्र दौडिन लाग्दाखेरि त हातबाट मोबाइल खसेर बेडमुनि पुग्छ। अनि चन्द्र चिच्याउँदै बा बा भनेर कराएको, अनि डाक्टरहरू आएर तपाईँलाई बालाई एकछिन पनि नछोड्नु भनेको होइन भन्ने उ गर्ने त्यहाँ बोलेका कुराहरू त मुनाले सबै सुन्छिन्। अनि त्यसपछि त मुना एकदमै आत्तिन थाल्छिन्। मुना आत्तिँदै फोन राखेर यसो यता फर्किएकी थिइन्, मुकेश त्यहीँ पुग्छन्। के भयो भाउजू भनेर सोद्धाखेरि केही पनि होइन भनेर मुकेशलाई फोन दिन्छन्। मुकेश फोन लिएर यता गएपछि त मुना त आत्तिँदै तुलसालाई फोन गर्छिन्। तुलसाले पनि फोन उठाएर ए मुना अस्ति म आउने बेलामा तिमीलाई खबर गर्न पनि पाइनँ भन्दै थिइन्, त्यो सबै कुराहरू छोडिदिनुहोस् दिदी, तपाईँसँग उहाँको फोन नम्बर छ कि छैन भनेर सोध्छिन्। अनि तुलसाले चाहिँ छ मसँग चन्द्रबाबुको फोन नम्बर भन्दाखेरि तुरुन्तै उहाँलाई फोन गर्नुहोस्, बा पनि चापागाउँमै हुनुहुन्छ अरे, बालाई चाहिँ चापागाउँको हस्पिटल लगेछ क्या हो, त्यही भएर तुरुन्तै फोन गरिहाल्नुहोस्, तपाईँ गइहाल्नुहोस् भन्छिन्। अनि त्यसपछि त तुलसाले ल ल म फोन गर्छु भनेर यता मुनाको फोन राखिदिन्छन्। अनि त्यसपछि मुनाले पनि हे भगवान् अब म के गर्ने होला, यो कुरा आमालाई भन्ने होला कि नभन्ने होला भनेर चिन्ता गर्दै घरतिर जान्छन्। अनि आमाले मुकेशले के भयो भनेर सोद्धा केही पनि होइन भनेर मुनाले चाहिँ भन्दै भन्दिनन्। बिचरा चन्द्रे अमेरिका जान्छु भनेर लागि परेका थिए। राजु मास्टरको कारणले गर्दाखेरि सबै कागजपत्रहरू पनि तयार भइसकेको थियो। तर हेर्नुहोस् त बाको अवस्था यस्तो छ, डाक्टरले पनि एकछिन नछोड्नुहोस् है बालाई पटक पटक भनिरहेका छन्। बाले पनि त्यस्तै त अब आउने बेलासम्म त म बाँच्दिनँ होला भनेर हार माने जस्तो कुरा गरेका छन्। बिचरा चन्द्रलाई यो कस्तो सकस आइलाग्यो त। अनि फेरि उता बुवा बिरामी भएको कुरा मुनाले थाहा पाएकी छन्। आमालाई भन्न पनि अब आमाको अवस्था पनि त्यस्तै हो, बल्ल बल्ल अहिले 2-4 दिन भयो यसो सन्चो हुनुभएको भनेर होला मुनाले चाहिँ आमालाई पनि भन्न खोजेकी छैनन्। कतै अब चन्द्रेको बालाई केही हुने त होइन, यदि चन्द्रेको बालाई केही भयो भने त बिचरा चन्द्रे के गर्लान् त नि। अनि चन्द्रेले त अहिले म विदेश जाउँ कि नजाउँ भनेर दोधारमा परे जस्तो कुरा गर्न थालिसकेका छन्। के अब जे पर्ला पर्ला भनेर चन्द्रेले बालाई छोडेर विदेश जालान् त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।